आज सुदूरपश्चिम प्रदेशको यो कञ्चनपुर जिल्लाको अति पर्यटकीय हिसाबले महत्त्व राखेको यो दोधारा चाँदनी नगरपालिकाको यो एसियाकै सबैभन्दा लामो झोलुङ्गे पुलको हामी भ्रमणमा आइरहेका छौँ। यहाँ विशेष त यो झोलुङ्गे पुलको विशेषता के छ भने यसले हाम्रो भारतको महाकालीभन्दा पारीका दुईवटा पहिलाका वडाहरूलाई दोधारा र चाँदनीलाई जोडेर अहिले यो दोधारा चाँदनी नगरपालिका भएको छ। यसको विशेषता भनेको के हो भने तपाईँको महाकालीभन्दा पारी जम्मा कतिवटा त दुईवटा ठाउँहरू छन् हाम्रो, दोधारा र चाँदनी, त्यो जोडेर अहिले एउटा नगरपालिका भएको छ। यो पर्यटक हिसाबले निकै सुन्दर ठाउँ छ। यो आन्तरिक र बाहिरी पर्यटकका दृष्टिले एकदमै महत्त्व बोकेको ठाउँ हो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ पर्यटकहरूले लगभग साँझ र बिहान खचाखच भरिएको अवस्था हुन्छ। अहिले पनि तपाईँको आन्तरिक पर्यटकहरूको तपाईँको झन्डै झन्डै व्यस्तता रहेको यो ठाउँ हो। यो महाकाली नदी नेपालको लगभग लगभग अन्तिम सिमाना पनि हो। यहाँ आन्तरिक र बाहिरी पर्यटकहरूलाई बोकेर हाम्रो यो ठाउँको यो आर्थिक वृद्धि दर, यहाँको समृद्धि, यहाँको विकासको लागि यो एउटा झुलुङ्गे पुलले विकासको लागि एउटा राम्रो भूमिका पनि खेलेको छ। म तपाईँहरूलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने यो ठाउँमा तपाईँहरू पनि आउनुहोस् अनि घुम्नुहोस् र यो ठाउँको बारेमा तपाईँहरू पनि आफै देख्नुहुनेछ। यसको लम्बाइ झन्डै 1452.72 झन्डै झन्डै तपाईँको 1.5 किलोमिटर रहेको छ भने यसको पिचको उचाइ झन्डै 32 मिटर छ। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। र साथीहरू, मैले केही दिन अगाडि मात्र काठमाडौँबाट मेरा घरबेटीहरूलाई पनि यहाँ घुम्नको लागि आह्वान गरेको थिएँ। उहाँहरू पनि आउनुभएको छ। उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ, घरबेटी आमा हुनुहुन्छ होइन। उहाँ यो ठाउँको दृश्य अवलोकन गर्नको लागि आउनुभएको छ। र यसरी तपाईँको पर्यटकको सुन्दर नगरी सुदूरपश्चिम प्रदेशको यो कञ्चनपुर जिल्लामा होइन, लगभग लगभग यो महाकाली नेपालको अन्तिम सिमाना भन्दा पनि फरक पर्दैन। यो सिमानामा हजुरहरू पनि आउनु सक्नुहुन्छ। यो दोधारा चाँदनीले विशेष त यहाँको आन्तरिक पर्यटकलाई अझै लोभ्याउने काम गरेको छ भने बाहिरी पर्यटकहरूलाई पनि यसले लोभ्याउने गर्छ। तपाईँहरू आउनुहोला, यहाँ घुम्नुहोला र रमाउनुहोला। हस् त, धन्यवाद।